यस्तो छ, राम राम बाटो। यहाँ आइपुग्दा नै मेरो हालत आइपुग्यौँ। ल हाम्रो चाहिँ हेलो गाइस, नमस्ते छोरले, welcome to my vlog. धेरै पछि आज फेरि भिडियो स्टार्ट गरियो। आज चाहिँ हामी यहाँनिर उदयपुरको रौतामाई भन्ने मन्दिर जाँदैछौँ। अहिले चाहिँ हामी मुर्कुचीमा छौँ, म जाँदैछु। मेरो बुढा चाहिँ पुरा स्टार्टमा, दिदीहरू यता काम गर्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँ मुर्कुची बजारदेखि अब निस्किसकेको हामी। यहाँदेखि कति लाग्छ अरे बुढा?
लगभग 1 घन्टा 20 मिनट लाग्छ।
1 घन्टा 20 मिनट, आमामा त्यत्रो लाग्छ। यो चाहिँ मुर्कुची बजार, यस्तो छ मुर्कुची बजार चाहिँ, सानो सफा अनि एकदम राम्रो चिटिक्क परेको छ। यताबाट हो र?
होइन हौ, बोरा दिनु परेन।
अनि उता माथितिर पाइँदैन थियो बुढा?
अँ, त्यही त।
अच्छा, थोरै लिने, अलिकति चढाउने मात्र।
चढाउने प्रसाद यहाँ फर्काउनु पऱ्यो, दिनु परेन अलिक।
बजार चाहिँ यस्तो छ, सानो भए पनि राम्रो छ क्या, एकदम राम्रो छ। छोरी यहाँनिर प्रसादीहरू लिनलाई बुढा जाँदै हुनुहुन्छ, म चाहिँ यहीँ बसेको। आज चाहिँ घाम फेरि चिटिक्क लागिरहेछ मर्ने गरी, होइन हौ? लिउँ न त, होइन त्यत्रो नलिनु। सामानहरू किनिसकेर चाहिँ अब हामी लागेको मुर्कुची बजारदेखि यहाँ माथि उकालो जानुपर्छ अरे, माथि माथि माथितिर। म चाहिँ कहिले गएको छैन, मेरो बुढा चाहिँ जहिले जानुहुन्छ। मौसम चाहिँ यस्तो छ, कस्तो रमाइलो। बाटो चाहिँ यस्तो छ, अहिले त यतिको त राम्रै छ, यहाँदेखि माथि झन् साह्रो बिग्रेको छ भन्दै हुनुहुन्छ। अब कस्तो छ हेरौँ, तपाईँहरूलाई पनि देखाउँदै जान्छु। धान रोप्ने बेला भयो। आजको नजारा साथी हो यस्तो राम्रो छ। बाफ्रे, बाटो त यस्तो साह्रो खतम भएको, खतम रहेछ। आमामा बाँदरहरू। बाटो चाहिँ साह्रै बिग्रेको रहेछ, यस्तो नराम्रो छ अरे नि, योभन्दा अझै नराम्रो छ अरे। यस्तो छ, आमामामामामा, यस्तो अप्ठ्यारो छ अरे बाटो चाहिँ। अब बर्खा लागेपछि त झन् यो बाटै हराउँछ अरे। लु है लु साथी हो, भेट्दै गरौँ एकछिनपछि। मुर्कुची बजारदेखि चाहिँ तल यहाँ माथि आइसक्यौँ। वा कस्तो राम्रो देखिएको। आहा, मरियो। तेरिका के हो यस्तो? आम्मामामामा, योभन्दा नराम्रो छ। भगवान्, यस्तो नर्मल बाटो अरे, अब कस्तो रहेछ अप्ठ्यारो बाटो त हौ। बल्ल बल्ल यहाँ एउटा घर त होइन पो रहेछ त, के हो मन्दिर जस्तोले सास आयो क्या, गाउँ आयो कि भनेर, तर होइन रहेछ।
यो ठाउँ हेर न,
हो किन?
यहाँनिर क्या, यो ठाउँमा ल यहाँदेखि त्यसरी हट्दै।
ल हेर्नु लु जाउँ। बाटो त साह्रै बिग्रेको रहेछ गाइस यहाँनिर। मेरो त आन्द्रा भुँडी हड्डी सड्डी सबै यता इधरको उधर भइसकिसक्यो साथी हो। यस्तो रहेछ ठाउँ चाहिँ, भेट्दै गरौँ। बा हल्लिएर हल्लिएर केही राम्रो देखेन है साथी हो। बाटो चाहिँ यस्तो साह्रो छ। लु है लु लु, केहरू टिफरहरू आउँदो रहेछ, बसहरू पनि आउँदो रहेछ आउनु त, तर बाटो साह्रै नराम्रो रहेछ क्या गाइस। ऊ माथि आमामामा कहिले पुग्नु हौ अफिस? सकिएन है साथी भिडियो बनाउनु। लु हामी चाहिँ यहाँ रेस्ट गर्न बसेको, गलेर गलेर तपाईँलाई त केही पनि लागेन होला है, केही जस्तो लागेन होला होइन?
यो त सधैँको हाम्रो,
शरीर
यो त सधैँको हाम्रो।
मलाई त एकदम साह्रो पर्यो।
बुढीलाई त भनेको गाह्रो हुन्छ तिमीलाई भनेको, मान्दैनन्। नमानिसकेपछि जिद्दी गरेपछि अब आउनै पर्यो।
खुट्टामा यहाँ देखाइदिनु न, घाउै भयो मेरो त कति साह्रो नि।
यहाँ चोट लाग्यो अरे, अलिकति त दुःख गर्नै पर्यो नि राम्रो ठाउँ जानको लागि। यदि गर्मीलाई एक दिनको लागि स्किप गर्ने हो भने उदयपुर गढीमा हुनुहुन्छ, गाईघाट छेउमा, तपाईँ यहाँनिर रौता चाहिँ आउनु होला। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ माथि यति मजाको छ, अझै पनि यहाँबाट अलिक क्लियर देखिँदैन, माथि पुगिसकेपछि हामी तपाईँलाई देखाउँछौँ। यति मजाको मौसम छ, यहाँबाट त्यहाँ हेर्दाखेरि पनि हामीलाई आनन्द आइरहेछ अहिले। त्यसै कारणले यदि छेउछाउमा हुनुहुन्छ, गाईघाट, मुर्कुची, बेलटार कतै हुनुहुन्छ भने एकचोटि गर्मीलाई स्किप गर्नको लागि भिजिट चाहिँ रौता गर्नुहोला है।
तर बाटो चाहिँ एकदम
तर बाटो चाहिँ विचार गरेर आउनु होला।
बाटो चाहिँ अहिले यो बर्खायाममा चाहिँ नआउँदै हुन्छ, किनभने बाटो साह्रै खराब रहेछ, अप्ठ्यारो रहेछ। उता गाईघाट कताबाट पनि बाटो रहेछ रहनु चाहिँ।
बाटो मुर्कुचीको चाहिँ अब यो बर्खा असारपछि चाहिँ अब बन्दै हुन्छ, यहाँबाट सम्भव हुँदैन। गाईघाटबाट पनि बाटो छ, गाईघाटबाट तपाईँलाई लगभग 70-75% त बाटो पिच नै छ है। त्यसै कारणले त्यहाँबाट आउँदाखेरि चाहिँ बर्खा महिनामा पनि अलिक सजिलै हुन्छ, मुर्कुचीबाट चाहिँ सम्भव छैन।
यो के हो यति लामो? यति लामो त देखेको थिइनँ है मैले त, हेर्नु न।
एकदम सिम्पल लोजिक छ, हजारवटा खुट्टा हुन्छ, हजारै
जे मन लाग्यो त्यही भन्दिनँ कि।
जे मन लाग्यो त्यही भयो।
हालत त यस्तो छ, त्यही पनि बाटो चाहिँ वा बा यस्तो आनन्द छ। तर बाटो चाहिँ हेर्नु साथी है, यस्तो साह्रो छ। के लिएर आएको? कहाँबाट हिँड्दै हिँड्दै कोदो लिएर आएको रे, तिलतिले भन्ने ठाउँबाट अरे। बा
डन डन डन
जङ्गलमा आएर यहाँनिर मर्यो मर्यो, सिस्नोले चिलेर चारैतिर सिस्नो रहेछ। जुका त लाग्दैन नि
लाग्दैन।
रहेछ त यो त। आमा हालत यस्तो छ है, यता यस्तो छ, झोला त्यहाँनिर छ। यो सिस्नो उयो होइन र, पातले सिस्नो होइन र,
कुन
यो पातले सिस्नो होइन र, के हो यो?
होइन
जस्तो लाग्छ कि मलाई यो हो कि होइन, तर मलाई नि एक चाहिँ थाहा भएन। एक घन्टा 1.5 घन्टा पछाडि बल्ल बल्ल यहाँनिर अलिकति गाउँ एक दुईवटा घर देखिएर सास आयो। बढीलाई मरिने रहेछ बाटो त के हो नि, यस्तो रहेछ घर गाउँहरू चाहिँ। एक दुईवटा रहेछ घर। ए बल्ल आइपुग्यो गाइज, यस्तो राम्रो रहेछ। वाह वाह कस्तो राम्रो, ओ my God, यस्तो रहेछ यी। सानो सानो बजार पनि रहेछ, तर मैले भिडियो बनाउनै सकिनँ किनभने हालत खराब भएको छ। बाटो सम्झिरहेको थिएँ यहाँनिर। वाह ओ my God, यस्तो राम्रो छ नि। वाह, ऊ माथि के हो त्यो पिङ जस्तै छ त,
बनाउन खोजेको बन्द
पार्क हो। क्या आइपुग्यौँ साथी हो, बल्ल बल्ल हामी पनि। ल साथी हो, यहाँनिर आइयो। यहाँ आएर यस्तो नजारा हेर्दा त अनि दुःख पीडा सबै बिर्सिने रहेछ बाटोको। यहाँदेखि चाहिँ अब गाडी चाहिँ नजाँदो रहेछ, यहाँदेखि माथि हिँड्दै जानुपर्ने रहेछ। अब हामी चाहिँ हिँड्दै जान्छौँ पूजासुजा गरेर, अनि अहिले अब यहाँ बस्छौँ। के छ त खबर?
हेलो, ठिक छ।
यहाँ हेर्नु है साथी हो, ओ my God, यस्तो साह्रो भएको कि।
यहाँ हात हेर्नु
तर यहाँको आइसकेपछि यहाँको ऊ नजराले चाहिँ बाटो बिर्साइदिनु रहेछ। चिसो, यस्तो चिसो, बाफ्रे, यस्तो रमाइलो। अब हामी चाहिँ उकालो लाग्यौँ, यहाँदेखि हिँड्दै हिँड्दै जानुपर्ने रहेछ। यस्तै छ। लु अहिले हेर कस्तो राम्रो देखेको थियो, अहिले फेरि हुइसे लागेर धमक्का भयो है। दिल गार्डन गार्डन यस्तो रमाइलो लाग्यो होइन। अघि बाटो सम्झिँदा त बा यस्तो साह्रो लागेको थियो, फेरि यहाँ आएर यस्तो त्यो म त त्यो हरियो देख्दा त, हरियाली देख्दा त त्यो बाटोको दुःख पीडा सबै बिर्सिगएँ मैले त। बा कपालको हालत हेर्नु न यहाँनिर। बुढो बाटो त नि सिधै उकालो रहेछ नि त, ठाडो नि। यहाँ माथि जानुपर्ने उकालो उकालो। अब एकदम राम्रो रहेछ, एकदम राम्रो रहेछ। म त जति हेऱ्यो उति हेऱ्यो हेर्नु लाग्ने क्या। बुढा कस्तो लागिरहेछ अनि?
ब्युटिफुल। जतिचोटि आए पनि त्यही एक्साइटमेन्ट हुन्छ यो ठाउँमा आउँदाखेरि।
हो। अब एकछिन हामी चाहिँ यहाँ पूजासुजा गर्छौँ अनि
हाम्रो मन्दिर चाहिँ यतातिर।
पुग्यौँ है साथीहरू, बल्ल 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 आइपुग्यौँ। तर यहाँ आइपुगेपछि चाहिँ बाटोमा भएको दुःख कष्टहरू सबै बिर्सिने रहेछ, त्यही आनन्द लाग्ने रहेछ क्या होइन। अब हामी अलिकति यहाँ पूजासुजा गर्छौँ, एकछिनपछि भेटौँला। पूजासुजा गरेर अब चाहिँ हामी बाहिर निस्क्यौँ। एकैछिन एकैछिनमा हुस्सु लागेर होइन कस्तो भएर रहेछ।
ल दाजु लाग्यो है हामीहरू। श्रीमतीज्यू आइबक्सिनु भयो।
पूजा पनि जानी नजानी भए पनि गऱ्यौँ।
सो हेलो गाइज, आजको यो हाम्रो रौताको यात्रा अझै जारी नै छ। तर यहाँनिर हामीहरूको पहिलो चरण भनेको रौतामा पूजा गर्ने भने सकिसकेको छ। हामीले जानी नजानी जसरी भए पनि हामीले पूजा चाहिँ सकायौँ।
पूजा सक्यो, अब त्यस पेट पूजा पनि गर्नु परेन होला।
अब पेट पूजाको बाद साथै साथ यहाँ पैदल यात्रा फेरि सुरु भइसकेको छ। तपाईँहरूलाई म देखाउन चाहन्छु यहाँको तपाईँ जुन पैदल यात्रा छ त्यसलाई चाहिँ अलिकति देखाइदिउँ त। यस्तो छ बाटो,
सिधा ठाडो,
थोरै छैन हिँड्नुपर्ने यहाँनिर। लु हेर्न सक्नुहुन्छ, तलसम्म हिँड्दै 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 झर्नुपर्ने हो। यहाँ माथिबाट हामी यहाँ माथिबाट ऊ त्यहाँ तल पुग्ने ठाउँ त हुस्सुले देखेको पनि छैन अहिले। ल त्यसै कारणले अलिकति स्ट्यामिना चाहिँ बुस्टअप गरेर आउनु होला आउने बेलामा।
भोक लाग्यो, खाजासाजा खाना पाइन्छ कि पाइँदैन, अब यसो हेरेर खाना खाएर हामी।
चाहिँ अब फेरि एकछिनपछि ला पानी पर्न थाल्यो जस्तो छ। एकैछिनमा हुस्से लाग्छ क्या यहाँ त। अब एकैछिनमा फेरि उज्यालो न उज्यालो हुन्छ, एकैछिनमा हुस्से लाग्छ। रमाइलो चाहिँ एकदम रमाइलो छ। चिसो ठाउँ, चिसो खान चाहिँ आउनु पर्यो रौता। के हो रौता, के हो रौतामै रौता पोखरी भ्रमण गर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद गर्दछौँ। हेर्नु साथी हो, अघि त्यत्रो उज्यालो छ, अहिले केही छैन, चिसो न चिसो छ। गर्मी गर्मी, तराईको गर्मी सम्झिँदा त यहीँ बसौँ जस्तो लाग्यो।
भन्दैछु, अघि पनि भने अहिले पनि भने, यदि तराईको गर्मी एक दिनको लागि स्किप गर्न चाहनुहुन्छ भने तपाईँ रौता आउनुहोस्।
आउनुहोस्।
अब हाम्रो यात्राको सहयात्री मेरो दोस्रो बुढी, ए यता होइन, यो पहिलो पो त, दोस्रो त यहाँनिर पो। मेरो पहिलो बुढी, मेरो पहिलो बुढीलाई पनि आज यहाँ टिका सिका लगाएर हामी शुभ यात्रा भन्न चाहन्छौँ।
यहाँ। यो अब अबिरै सकियो छ
साथ जहिले रहिरहोस् तिम्रो,
ल, बिच बाटोमा हाम्रो साथ नछोड्नु।
नछोड्नु। साह्रै मिलेर बस्छ मेरो पहिलो र दोस्रो बुढी त।
उयो पनि बुढा एकैछिनमा यस्तो भएर त नि हालत खराब भइहाल्यो नि साथी हो। पानी सिमसिम सिमसिम पर्न थालिहाल्यो। अहिले घाम लाग्दै थियो, अहिले यस्तो थियो। अघि चाहिँ देखाउन पाइनँ, अघि एकदम साह्रो परिरहेको थियो र देखाउन पाइनँ। यहाँ अलिकति सानो बजार जस्तो छ, बजार भन्दा पनि एक दुईवटा घर छ खाजा नास्ताको लागि। यहाँ होटल छ जस्तो छ साथी फुल। हामी चाहिँ यहाँनिर खाना खानलाई बसेको छौँ। ल हाम्रो चाहिँ खाना आयो है। यस्तै छ खाना चाहिँ, यस्तै पाइँदो रहेछ। साथी हो, अघिसम्म त रमाइलो थियो, पानी परेर बिजोग पारेर नि हामीलाई त अब कसरी के गर्ने गर्ने, पानी परेर त बिजोग पारिहाल्यो नि, के गर्नु अब बुढा, के गर्नु?
हो, पानीले बिजोग बनाएको छ हामीलाई। सो गाइज, अहिले अवस्था रौताको यस्तो छ, हेर्न सक्नुहुन्छ। रमाइलो गर्न आएको बिजोग भइरहेछ। ल, यो बिजोगमा पनि रमाइलो भएकोले मान्छेले बिजोग रमाइलो भन्ने होला, होइन बुढी? बा, तिमी त इन्डियन मुभीमा देखाउने नेपाली मान्छे जस्तै देखेछौ त। ओ के छ चोल्चिन तिम्रो खबर? ठिकै छ। बाटो त के भन्नुहुन्छ, यस्तो मजाको छ। यस बुढीसँगको यो साह्रै डराउने बुढी जुकासँग। लेकमा घुम्न पनि मन लाग्ने रे, जुकासँग पनि डराउने, त्यसो पनि हुन्छ। पाहाडमा बसेको चेलीले यस्तो छ। सो गाइस, रौताको चौरी यस्तो छ यो मौसममा, हेर्न सक्नुहुन्छ। साह्रै रमाइलो लाग्दो छ। तपाईँ कुद्दा
हामी मान्छे डनै हो, किनभने अब यस्तो चिसोमा पनि चिसो खान्छौँ। तराईको बानी लागेछ कि चिसो मौसममा पनि चिसै खाने।
यहाँ रौतामा हाम्रो हेलिप्याड पनि छ, यहाँनिर हेलिकप्टरमा झन् पनि काम।
साथी हो, यहाँनिर है यस्तो पनि पाइँदो रहेछ। खुट्टा त टोकेर मारिदियो त नि। यो के हो यो यस्तो तनक तनक पर्ने?
यहाँ मेरो बुढी जुका मार्नु अभियानमा लागेको छिन्।
यहाँ हेर्नु नि, यहाँ चाहिँ गाई बस्तु पनि चराउनु ल्याउनु हुँदो रहेछ। जुकाले चाहिँ खाँदैन आमा, यो गाई बस्तुलाई जुकाले खाँदैन। ए नाखुन्दी पनि पस्छ होला है। ए अनि कसरी निकाल्नु? ए
लु मेरो बुढी विरक्ति नै लागिसक्यो अब, चिसोले भयो गर्मी चाहियो रे अब।
पानी गरेर त हाम्रो हालतै खराब गरिदियो नि हौ। यहाँनिर यी मेरो बुढा लित्तिकै भिज्नु भएको छ, म पनि भिजेछु।
बुढीको लागि भने रेनकोट हालिदिएको थियो, साह्रै माया लागेर आफ्नै बिजोग भयो।
यस्तै छ। अलिअलि त गर्नु पर्यो त्यति त। साथी हो, हामी चाहिँ अब भिडियो फोटो सब खिचिसकेर यहाँको सबै कामसाम सकेर अब हामी घर जान लागेको। मौसम एकदम बिग्रिन थाल्यो।
साह्रै भयो।
साह्रै साह्रै। अब
आजको कुटा पुगाएर हामी फेरि आफ्नो बसाइतर्फ फर्किँदैछौँ।
आजको लागि भिडियो यति नै।
सबैजनाले लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।